त्यो गल्ती हामीले नै गरे हो नि त, उहाँहरूलाई मात्र गल्ती दिनुभन्दा पनि गल्ती खासमा हामीबाटै भएर हामीले नै उहाँहरूलाई लगेर त्यो जुन राज्य निकाय जुन ठाउँ छ जहाँबाट चाहिँ राम्रो काम हुनुपर्छ त्यहाँ लगेर चाहिँ हामीले नै राखेको हो कि। सो कता कता आफूहरूसँग पनि हामीहरूसँग पनि रिस उठ्यो, कता कता उहाँहरूसँग पनि एकदमै रिस उठ्यो भनौँ न।
एक हिसाबले त यो विषयवस्तुलाई चाहिँ व्यापारको रूपमा पनि लिइएको छ चलचित्रमा, होइन?
हजुर।
पक्कै पनि यो चलचित्र सुपरहिट होस्, हिट होस्, चलोस् भन्ने चाहना पनि हुन्छ त, चल्छ।
Thank you, thank you, thank you so much.
एक हिसाबले पीडा देखाइएको छ, होइन? र त्यो पीडालाई चाहिँ युज पनि गरिएको छ चलचित्रमा कथाको हिसाबले भन्ने पनि हुन्छ, दुईतर्फीबाट कुरा हुन्छ नि त, होइन? तपाईँले यसलाई कसरी हेर्नुभयो त?
होइन, यस्तो हो, जस्तो सिनेमा भनेको चाहिँ समाजको एउटा ऐना हो कि होइन। अनि कस्तो लाग्छ भन्दा चाहिँ युज गर्ने भन्दा पनि हामीले कसैको पीडा बोलिदिएको छौँ भने त त्यो हामीले युज गरिदिएको हुन्छ त। तपाईँले कसैको न्यायको बारेमा तपाईँले गएर कुनै निकायमा गएर आवाज उठाइदिनु भएको छ भने तपाईँले उहाँलाई युज गरेर आवाज उठाएको त त्यो त होइन नि त। तपाईँले त कसैलाई फुल रूपमा त सपोर्ट गर्न पाउनु भनेको त तपाईँको चाहिँ त्यो इन्डिभिजुअल राइट्स हो भने चाहिँ हाम्रो पनि जस्तो हाम्रो कला क्षेत्रको त्यो इन्डिभिजुअल राइट्स हो कि हामीले समाजको कुनै घटनालाई लिएर उठाएर त्यो न्यायको पक्षमा चाहिँ हामी बोलिदिउँ, त्यो चाहिँ हामीले बोलिदिएको हो। त्यो कमाउने सोचले युज गरेको त त्यो पटक्कै फिट्टिकै त्यो भन्न मिल्छ जस्तो चाहिँ लाग्दैन। जुन कला क्षेत्रको जुन भागमा जे परेको हुन्छ, जे हामीले देखाउन सक्थ्यौँ, गर्न सक्थ्यौँ, त्यो हामीले हाम्रो ठाउँबाट गरिदिएको हो, बोलिदिएको हो। तपाईँहरूले पनि देख्नु भएको थियो, यही चलचित्र देखाइदिँदाखेरि पनि जति पनि सहकारी पीडितहरू आउनुभएको थियो उहाँहरू कति खुसी हुनुभएको थियो भनेर उहाँहरूको चित्कार, उहाँहरूको पीडा कसैले न कसैले त बोलिदियो भन्ने थियो नि त। सो हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ जुन राज्य निकाय छ त्यहाँसम्म चाहिँ के कति सक्छौँ उहाँसम्म पुऱ्याउन चाहिँ हामीले चाहिँ कोसिस चाहिँ गरे हो। त्यसलाई त्यसरी युज गरेको भन्न चाहिँ मिल्दैन। हामीले कसैको न्यायको पक्षबाट बोलिदिएको छौँ भने त्यसलाई युज गरेको चाहिँ फिटिक्कै भन्न मिल्दैन।